पुनम त्यहीँ एकचोटि मुर्छा पऱ्यो। तर अब म पनि एक्लै थिएँ होइन। अनि त्यहाँबाट अब के भयो अरे भन्दै भने मैले पनि। अनि त्यसो भन्दाखेरि अब होइन बाउ सक्यो अरे त काकी भन्यो, ऊ पनि रुँदै उँभो आयो। मलाई त त्यतिखेर त म यो पृथ्वीमै छुइनँ जस्तो।
यो हो नै भनेन कसैले।
अब बिहान अब त्यसरी अब बोल्दै आउनुभएको उँधोबाट होइन, भारी कहाँ बिसाउँ भन्नुभयो। अनि त्यसो भन्दाखेरि अब दाजु बिहानै अब बोकेर आउनुभयो त भने मैले होइन, हाँस्दै हाँस्दै आउनुभएको थियो एकदम अब फुर्तिलो। त्यस्तो दुख बिराम अब कहिले हुनु पनि भएको थिएन, थाहा पनि थिएन हामीहरूलाई होइन। अब हिँडिराख्नु भएको थियो, डुलिराख्नु भएको थियो त्यस दिन पनि। अनि अब अघिल्लो दिन पनि नानीहरूको फुटबल थियो, त्यस दिन पनि अब जाने, अब अघिल्लो दिन पनि जितेर आएको। अनि त्यस दिन पनि अब जाने भन्दाखेरि नानीहरू जाने भन्दाखेरि मेरो छोरो सङ्गम अनि अब त्यहीँ थियो भने आज पनि जाने अरे दाजु नानीहरू भने होइन। अनि त्यसो भन्दाखेरि सङ्गम यता आइज त त भनेर अनि छेउमा बोलाउनु भयो मेरो छोरोलाई। अनि ल त आज फुटबल खेल्नु जाने हो भनेर भन्नुभयो। अनि त्यहाँबाट जाने बडी भन्यो उसले पनि, ल तेरो फुटबल हेर्नु म पनि जान्छु, तेरो बडीमा म छु, तेरो ड्याडीसँग म पनि जान्छु भन्दै चाहिँ भन्नुभयो। अनि त्यहाँबाट उकालो आउनुभएको थियो त्यही दिन,
त्यही दिन जुन घटना घटेकै दिन।
अनि त्यसै दिन। अनि त्यतिखेर अब त्यो बजी चाहिँ मलाई याद भएन होइन, उँभो आउँदाखेरि बजी चाहिँ मलाई याद भएन। अनि त्यहाँबाट अनि अब एकछिन पछाडि अब घरमै हुनुहुन्छ होला भन्ने भयो हामीहरूलाई पनि। अब उँभो निस्किनु म भ्याइनँ। अनि अब कतिखेर उता जानुभयो के गर्नुभयो, अनि हाम्रो घरकोसँग अब सल्लाह गर्नुभएको थियो रहेछ उता जानुलाई। तर अब हाम्रो घरको चाहिँ तलैबाट जानुभयो मेरो श्रीमान चाहिँ। अनि अब दाजु चाहिँ यता माथिबाट जानुभएछ। तर कति बजी हिँड्नुभयो दाजु चाहिँ थाहा भएन हामीहरूलाई।
तर पुग्नु चाहिँ तल पुग्नु।
अनि पर के अरे स्कुल जे होस् लाइनतिर भेट भएर ट्र्याक्टरमा चढेर सबै अब खेलाडीहरू अब अभिभावकहरू सबै भेला भएर चाहिँ अब त्यहाँनिर गाडीमा हुटिङ लाउँदै लाउँदै जानुभएको अरे। अब उहाँ तल गएर त के हुनुभयो त्यो चाहिँ मलाई थाहा भएन। अनि एक्कासी मलाई अब छोरीले, मेरो छोरीहरू चाहिँ 2 बजी 2:30सम्म यहीँ घरमै थिए। अनि अब भाइहरूको फुटबल हेर्नु जान्छु मम्मी भनेर भन्यो। अनि लु जाने त नानी। अनि अब फुल उन्दै थियो छोरीहरू। अनि भाइहरूले पनि नजाने दिदी, आज हाम्रो अन्तिम दिन हुन्छ कि बा हार्छौँ, हुटिङ लाउने मान्छे पनि हुँदैन भनौँ उसको भाइले। अनि उसको दिदीहरू दुइटै जाने भए। अनि त्यहाँबाट फुल उन्नु छोडेर अब सिकुवामा फुल उन्या थिए। अनि फुल त्यहीँ थुपारी राखेर अनि त्यहाँबाट अब फुल थुपारी राखेर उनीहरू गए। अनि त्यहाँबाट फुल थुपारी राखेर जाँदाखेरि त्यस्तै 3 3:30 कसो भएको थियो, त्यस्तै भएको थियो होला होइन।
लगभग त्यस्तो।
अनि मलाई कान
त्यस्तो खबर सुन्नु हुँदाखेरि लगभग कति बजेको थियो होला?
त्यही त त्यो घडी मैले त्यही त मलाई घडी हेर्ने चाहिँ त्यो ऊ नै भएन होइन छोरी।
त्यो एक्कासी त्यस्तो खबर सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
4:30 4।
मलाई त त्यतिखेर त म यो पृथ्वीमै छुइनँ जस्तो।
यो हो नै भनेन कसैले।
अब बिहान अब त्यसरी अब बोल्दै आउनुभएको उँधोबाट होइन। अनि त्यस्तो अब म त अनि पत्याइनँ। कान्छी छोरीले अनि मम्मी फोन गर होइन, मैले फोन उठाएँ। अनि म त उसको भाइहरूले आज पनि गोल जितेछ र अनि अब हर्षले उसको दिदीले फोन गरेछ भने।
यिनीहरूको त केटाकेटी जम्मै उहीँ गएको थियो नि त गोल भनेर। यिनीहरू जम्मै शुभकाङ्क्षा त्यो बच्चाहरू।
तर अब मलाई चाहिँ त्यसरी अब हर्षले फोन गर्यो होला भनेर भने मैले चाहिँ फोन उठाएँ।
अनि त्यहाँबाट तिनीहरू सँगसँगै छ।
अनि पुनम पनि पुगिरहेको थियो त्यहीँ। अनि पुनम र पानी खाँदै थियो। तर म यता अब ठुलो घरतिर मैले फोन उठाएँ, पुनम किचनमा थियो। अनि त्यहाँबाट अनि यहाँ सुब्बा कान्छा बढी त ग्राउन्डमा के हुनु भइरहेछ भनेर कान्छी छोरी रुँदै रुँदै। अनि म त हातखुट्टै कामेँ, म त फोन पनि मैले मारिहालेँ होइन। अब बोल्नै सकिनँ, हातखुट्टा कामेर हातखुट्टै झरी गयो। अनि अब बिहान त्यसरी बोलेर आउनुभएको। अनि म त अब के गरेँ पुनमलाई अनि के भरे काकी भने पुनमले अनि खोइ के भन्छ यो सलिनाले भने। अनि त्यहाँबाट उसलाई पनि चित्त बुझेन। अब अनि काकी फोन गरौँ न भने उसले। अनि फोन गर्दाखेरि अब अनि त्यहाँबाट फोन गर्न त त्यहीँबाट भनेर भने मैले। अनि मेरै मोबाइलबाट फोन गरो, बिरामी हुनुभएछ भन्यो कान्छी छोरी चाहिँ। उसले पनि डाइरेक्ट अब भन्नु सकेन, रुइराखेको थियो होइन मेरो कान्छी छोरी पनि। अनि अब अनि एकछिन पछाडि मेरो भतिजो, अब भतिजो भनौँ न होइन, पर हाम्रो राजकुमार, उसले फोन गरेछ पुनमकोमा। अनि पुनमले भन्यो यहाँ मलाई पुनमकोमा फोन गर्नु अरे राजकुमार दादालाई भन् त सलिना भनेर मेरो छोरीलाई अब पुनमले भन्यो। अनि त्यसो भन्दाखेरि ठ्याक्क फोन यहाँ थियो घरमा, पुनम मेरो घरमा थियो। अनि त्यहाँबाट त्यसो गर्दाखेरि अब फोन चाहिँ अनि नानीलाई ल्याउनु पठाएर नानी फोनमा बोल्दै गयो। अनि फोनमा बोल्दै जाँदाखेरि को बोलेको नानी भनेर भन्यो, राजकुमार मामा भन्यो। अनि पुनमको छोरी प्रकृतिले। अनि त्यसो भन्दाखेरि फोनमा बोल्दाखेरि लु बुवा त यहाँ सकिनु भएछ भनेर भन्यो। पुनम त्यहीँ एकचोटि मुर्छा पऱ्यो।
तर अब म पनि एक्लै थिएँ होइन। अनि त्यहाँबाट अब के भयो अरे भन्दै भने मैले पनि। अनि त्यसो भन्दाखेरि अब होइन बाउ सक्यो अरे त काकी भन्यो, ऊ पनि रुँदै उँभो आयो। अनि म त अब पृथ्वीमाथि छु कि पृथ्वी मुनि छु कि त मलाई थाहा नै भएन। अनि अब बिहान त्यसरी हँसिलो खुसिलो आउनुभएको, अनि अब त्यो त अझै पनि मलाई सुब्बा कान्छा दाजु घरमै हुनुहुन्छ होला जस्तो लागिरहेको छ। जे होस् म आएको यत्रो 25-30 वर्ष भयो होइन, तर कुनै दिन सुब्बा कान्छा दाजुसँग कहिल्यै नराम्रो भएन। मेरो श्रीमान पनि साह्रै मिल्नुहुने। अब केही अभर पर्दा पनि बिचरा अब उसको मन जहीँसम्म साह्रै हल्का क्या मान्छे, अब साह्रै हाँसिलो खुसिलो फुर्तिलो पनि, कुनै कुनै दिन नराम्रो पनि भएन। अब यत्रो वर्ष भयो यहाँ आएर बसेको, तर अहिले गएर अब संसारलाई त परै राख्नु, हामीहरूलाई पनि छोडेर जानुभयो। त्यही साह्रै दुःखद घटना चाहिँ अब त्यही नै छ, हामीहरूलाई साह्रै दुःख लाग्दो कुरो होइन। अब अझै पनि अब यहीँ नै हुनुहुन्छ होला जस्तो लागिरहेको छ हामीहरूलाई, तर अब अन्तिम अन्तिम दिन पनि हुँदै जाँदैछ होइन। तर अब के गर्ने, यस्तै हो संसार। अब अघि पछि त त्यस्तै, हामी पनि त्यही बाटो हो हाम्रो पनि होइन। अब के गर्नु।
ल काकी, धन्यवाद है तपाईँलाई विशेष जानकारीको लागि। बोजू पनि हुनुहुन्छ होइन।
हजुर
अनि यता चाहिँ अब मेरो आफ्नै छ्यामा यो उहाँले चाहिँ उहाँको रोग चाहिँ केही पनि थिएन होइन छ्याम? केही पनि थिएन।
के थाहा थिएन।
अरूले पनि सोद्धाखेरि हिँड्दाखेरि पनि दबाई के पनि खानु भएको थिएन अहिलेसम्म।
जतिखेर नहुनु है।
बन्द बन्द
ए
गोली सोली के पनि खाने बानी थिएन।
अनि छ्याम अब त्यस्तो खबर
मलाई चाहिँ लाग्छ होइन, सुब्बा कान्छा दाजु साह्रै धर्माती नै हुनुहुँदो रहेछ भन्ने मलाई।
घरमाथि ल यस्तो मरण त गाउँमा कसैको पनि भएको छैन हौ।
अब न छोराछोरीलाई गुमो छोड्नु लाए त होइन, न त अब इष्टमित्रलाई नै रुङ्नु लगाउनु भयो।
हो नि,
अब कसैले पनि, तर अलिकति गुनासो चाहिँ के भने अब त्यस्तो दुख बिराम भएको पनि होइन, एक्कासी अब त्यस्तो हुँदाखेरि घरको त परै राख्नु, हामी इष्टमित्रलाई नै अब कस्तो लागिरहेको छ अहिलेसम्म। अब घाम लागेको छ कि धुम्मिएको छ कि होइन, त्यो थाहा छैन।
हो नि,
साह्रै हँसिलो खुसिलो मान्छे, फुर्तिलो, सहयोगी, सहयोगीमा चाहिँ हदै सहयोगी क्या सुब्बा कान्छा दाजु। अब अहिलेसम्म अब बा यतै बसिराख्नु भएको छ कि जस्तो लाग्छ, तर अन्तिम अन्तिम पनि हुँदै जाँदैछ।
हो नि,
अब के गर्ने, यस्तै हो संसार, यस्तै रहेछ। भगवान्ले चट्ट चुडाएर लगिदिई त हाल्यो, अब के गर्नु।
हो नि। अनि छ्याम अब काकाको लागि माथि कपुर खान बनाउने सोचाइ पनि छ होला तपाईँहरूको होइन?
खै अब छोरा बुहारीले के चिताएको छ मेरो त।
तपाईँको मनमा चाहिँ के छ? मनमा चाहिँ के छ? बनाइदिउँ नबनाइदिउँ?
त्यो त्यतै बनाउँदाखेरि बाजेको र छोराको दुईपट्टि
दुईजनाकै सँगै त्यो तलतिर माथितिर छ होइन? यो सब पानी पर्ला जस्तो अवस्था थियो, तर दिनले पनि साथ दियो त्यो दिन। साह्रै नै गर्मी पनि भएन।
धुम्मिनु त धुम्मिनु खोजिएको थियो तर पानी आएन।
साह्रै टाढो टाढोबाट पनि के अरे बलामेहरू सोचेको भन्दा चौगुना धेरै थियो। ल बलामेहरू पनि
थियो।
थियो थियो।
एकदम धेरै, यसमा गुनासो मान्ने पनि।